त चन्दा उठाएर पनि पाल्दै खाम तेरो बुढा। ओइ तैँले बो त्यति खान पाइएन, तेरो पोल त मजाले खान पाएको छ हौ।
हो त।
दिनको लोकल अन्डा खोजी खोजी खुवाखाम हामीले त तेरो पोइलाई त।
बिन्दु म्युटमा बस्छ न।
अन्डा धरी दुई दुई सिट अन्डा यहाँ हामीले अर्डर गरेर किने हम। के देखाइज तपाईँ भर त्यो अन्डा।
खानु खानु भरत दाइ खानु, कसैको टेन्सन नलिनु तपाईँ, सिर्फ मिना दिदी कसरी बे गर्ने हो, सँगै कसरी बस्ने हो भनेर गर्ने।
यिनीहरूलाई के गर्दैन। खा खा जा, मिसिन लिएर आइज ल, जा त जा जा अहिले यहीँ बसी बसी लाइभमा जा।
आमामा अन्डा दुई क्रेट रहेछ नि त मैले त अन्डा त
उसिन्ने त्यो भाँडो त लैसक्यो, सबै लैसक्यो, भाँडो धरी लैसक्यो। अटोमेटिक वाला के बत्तीबाट जोड्ने त्यो अन्डा कुस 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 उसिनिन्छ नि, के भन्छ हो त्यसलाई, इलेक्ट्रोनिक के भन्छ होइन? हो ल जाऊ जाऊ लिएर आऊ जाऊ, म पैसा तिर्दिन्छु जाऊ। ल जाऊ लिएर उसिनेर खाएर बस, खाएर बस, बालै परेर परिआए मिना बानिया छे।
1500 सम्म आउँछ।
ल जा
गुड, यही हो खोजेको, यही हो देखाउने नि हो, त्यति दिने नि हो।
ल जा ल जा जा खोजेको ल जा।
गुड, स्वाद आउने गरी मजाले सही हो
कुर्ती लाउँछस् मसँग मिना बानिया टक्कर गर्छिस्?
गर्नुपर्छ।
टक्कर गर्छिस्?
दुई क्रेट रहेछ त अन्डा पनि
हिजो ल्याएको
दुईटा रहेछ अरे।
दुई क्रेट।
ए म त
लोकल हो चाहन्छु नि हो, लोकल हो।
थुप्रो छ भाइ, दुई क्रेट छ।
दुई क्रेट अन्डा भनेकै कुखुराको अन्डा भनेकै मैले भरत दाजुको भने होइन।
हामीले उसलाई अस्ति पनि हामीले सबैले है कोलपुरे ब्रदरले स्याउ सुन्तला केरा अङ्गुर सब चिज टन्न राखिदिएको मान्छे हामी हो के।
ए पागल, फेरि यही कुरा गर्छ दिनदासले त के गर्नु?
उसले कहाँ कहाँ गएर छोरी मान्छे जस्तो हो र ऊ चाहिँ अर्काको घरमा गएर भात पकाएर पाक्छ बस्ने, घरमा भएको भएको ग्यास ठ्यालक्क गरेर पकाएर खाना खाने भन्ने होइन, छोरा मान्छे हो नि।
कसम म त यस्तो
मैले दुनियाँलाई मैले पालेर बसेर कतिले दुनियाँलाई खुवाएर बस्यो भने यो त एउटा लावारिस हो, एउटा बुढी पीडित हो, एउटा जे गरेर भए पनि कस्तो अवस्थामा छोडेर गयो त्यो बुढीले, हामी त एउटा माया दयाले पनि पालिदिन्छौँ। म ल कुरा गरेँ, भोलिबाट म लाइभ बसेर मैले गेम खेलेर पनि पाल्न सक्छु के म।
मान्छेको बुढीको घाँटी यस्तो के मिना दिदी, मान्छेको बुढीको घाँटी यस्तो के मिना दिदी,
म लाइभ बसेर मैले गेम खेलेर पनि पाल्न सक्छु के म।
मान्छेकै बुढीको घाँटी किन चिनाउँछ भनेको कारण त यही रहेछ कि बुढीहरू यस्तो हुँदो रहेछ। मैले केटी मान्छे उ गरेर जुन नराम्रो केटीहरू त्यसलाई भनेको थिएँ, त्यही भएर घाँटी बोकेर हिँड्दो रहेछ टाउका।
हो त,
भरत दाइको ठाउँमा अरू थियो भने बोक्थ्यो टाउका त्यसरी।
हो त, बिजोग भयो नि त। हो, सफल आमा, एउटा संस्कारी बहू, संस्कारी छोरी र संस्कारी बुढी हो भने त्यो गर्ने हो। अनि बल्ल तँलाई म यस्तो लेप्चे लाउँछु, ल तँले त्यति काम गरेर देखा त, तँलाई मैले फुलको माला लगाइदिन्छु, बुझिस् नि, फुलको माला देखाउँछु। त्यो हो नि एउटा। खोइ हामी पनि 6 वर्ष भयो, 2 वर्ष भयो कन्ट्रोभर्सीमा आएको, खोइ अहिले पनि सम्म त हाम्रो छोरालाई कहिले पनि ल्याएर भिख माग्न ल्याएनौँ। तैँले त लाइफमा बसेर मलाई खाना पाइन्न, किताब कापी किन्न पाइन्न, जबरजस्ती को चाहिँ जस्तो, जबरजस्ती को चाहिँ जस्तो।
यस्तो आइडिया के तान्छ, यस्तो आइडिया के तान्छ त?
अनि जतिखेर पनि त्यही सुलो हाल्ने क्या, यसरी सुलो हाल्न जाने फेरि ती राँडीहरू त्यहाँ फेरि लाइफमा गएर सुलो मिना बानिया यस्ती, मिना बानिया उस्ती, मिना बानिया उस्ती अरे। तिमी राँडीहरूको अनुहार एकचोटि हेरेछौ मुखमा, गेस्टमा गएर बोल्ने क्या, तिनीहरू गतिला खाऊ, उम्लो हाल्न जाने, तिमीहरूलाई कन्ट्रोभर्सी चाहिएको, तिमीहरूलाई कन्ट्रोभर्सी सुन्ने के कन्ट्रोभर्सी चाहिएको तिमीहरूलाई। अब सेलाएर बसेको थिएँ होइन, अब सबै सेलाएर बसेको नि त, म सेलाएर बसेको छु, अब त्यही टटौरी सेलाएर बसेकी थिएँ, अब जे अरू नै सेलाएर बसेका छन् नि त, त्यो हाल्न जाने क्या, यसरी उम्लो हाल्न जाने, ल हेर यसरी आउँछ, हामी भात बाबालाई पाल्छौँ, ल पाल्छौँ, चस्मा आइहाल्यो, यही पैसा पनि हामी भोलि पठाएर, तिमी भोलि त्यहाँ बसेर त्यही लाइभमा बसेर माछा भात रौसी के के खाने खा, तिर्न म तयार छु।
ल।
बुझिस्? ल खा, ल एलाउड छ तँलाई चाहिँ। राम्रो काम गरेर बस, राम्रो काम गरेर बस, राम्रो सही लयमा हिँड, तँलाई हामी चाहिँ सुनमा सुताइदिन्छौँ। ल जा, बुझिस्? कसैको बुढी छोडेर गए भनेर, बुढी छोडेर गए भनेर चाहिँ हामी चाहिँ मरिँदैन है, खाना नपारे ए गर्दै गरिँदैन हामी चाहिँ। लु हाम्रो सबै दिदी बहिनीले हामी पाल्छौँ, हामी दिदी बहिनी दाजुभाइहरू मरे आएन नेपालमा सन्तानहरू, एउटा सुहानीले छोडेर गयो भने अर्का सुहानी पाइन्छ, एउटा पोइले छोडेर गयो अर्को पोइ पाइन्छ, होइन?
त्यही त, मलाई मतलबै छैन क्या। मलाई मान्छेले के भन्छ भन्ने कुरा म जान्न, मलाई समाजले के बोल्छ भन्ने कुरा म जान्न। म मेरो आफ्नो बुढा, मेरो आफ्नो बोयफ्रेन्ड, मेरो आफ्नो घर फ्यामिलीले के भन्छ भन्ने म जान्छु। म समाजले के भन्छ, समाजले मलाई कसरी औलो उठाउँछ भन्ने कुरामा म जान्न। मलाई समाजले खाना पनि दिने होइन एक कुरो, दुई कुरो मलाई समाजले पालिदिने पनि होइन। मलाई पाल्ने भनेको मेरो आफ्नै राजाले, मेरो आफ्नो घर फ्यामिली, मेरो आफ्नो आफन्त रगतका चिनिएका दिदीबहिनी होइन, मेरो आफन्त मामा मामालीहरू, यतिले मलाई के भन्छन् भन्ने डर मात्रै हुन्छ। मलाई योभन्दा बाहिरी समाजले मलाई के भन्छ, मलाई कसले के गर्छ भन्ने कुरामा म जाँदिनँ दिदीबहिनीहरू। भने नि मैले पास्ट टु पास्ट, त्यही हो मेरो। यहाँबाट मलाई बर्बाद हुन्छ फेरि के भछ र।
हो कि त भन् त भाइ, है ओइ सानो काजी भाइ भन्न, तैँले त देखेछस् नि, प्रत्यक्ष देखेछस् नि। के म केमा कम छु? ट्यालेन्ट छु, बोल्न म जान्छु, मान्छे रिझाएर खान सक्छु, म द्वादश गर्न जान्दिनँ, कसैको बारेमा विरुद्धमा बोल्दिनँ, म आफू साइड लाउँछु। जो मान्छे मलाई मन पर्दैन त्यो मान्छेसँग म नबसिकन साइड लगाइदिन्छु त्यत्तिकै पनि, चाहे त्यसले मलाई 100वटा खोट लगायोस्, I don't care. त्यस्तो म।
इङ्ग्लिस त कडा आयो।
त्यही त, मलाई मतलबै छैन क्या। मलाई मान्छेले के भन्छ भन्ने कुरा म जान्न, मलाई समाजले के बोल्छ भन्ने कुरा म जान्न। म मेरो आफ्नो बुढा, मेरो आफ्नो बोयफ्रेन्ड, मेरो आफ्नो घर फ्यामिलीले के भन्छ भन्ने म जान्छु। म समाजले के भन्छ, समाजले मलाई कसरी औलो उठाउँछ भन्ने कुरामा म जान्न। मलाई समाजले खाना पनि दिने होइन एक कुरो, दुई कुरो मलाई समाजले पालिदिने पनि होइन। मलाई पाल्ने भनेको मेरो आफ्नै राजाले, मेरो आफ्नो घर फ्यामिली, मेरो आफ्नो आफन्त रगतका चिनिएका दिदीबहिनी होइन, मेरो आफन्त मामा मामालीहरू, यतिले मलाई के भन्छन् भन्ने डर मात्रै हुन्छ। मलाई योभन्दा बाहिरी समाजले मलाई के भन्छ, मलाई कसले के गर्छ भन्ने कुरामा म जाँदिनँ दिदीबहिनीहरू। भने नि मैले पास्ट टु पास्ट, त्यही हो। आफ्नो बोयफ्रेन्ड, मेरो आफ्नो घर फ्यामिलीले के भन्छ भन्नेमा जान्छु। म समाजले के भन्छ, समाजले मलाई कसरी औलो उठाउँछ भन्ने कुरामा म जान्न। मलाई समाजले खाना पनि दिने होइन एक कुरो, दुई कुरो मलाई समाजले पालिदिने पनि होइन। मलाई पाल्ने भनेको मेरो आफ्नै राजाले, मेरो आफ्नो घर फ्यामिली, मेरो आफ्नो आफन्त रगतका चिनिएका दिदीबहिनी होइन, मेरो आफन्त मामा मामालीहरू, यतिले मलाई के भन्छन् भन्ने डर मात्रै हुन्छ। मलाई योभन्दा बाहिरी समाजले मलाई के भन्छ, मलाई कसले के गर्छ भन्ने कुरामा म जाँदिनँ दिदीबहिनीहरू। भने नि मैले पास्ट टु पास्ट, त्यही हो। प्रति लुकाएर मैले मेरो त छताछुल्ल भइसक्यो सामाजिक सञ्जालमा। म कस्तो छु भन्ने कुरा त मेरो बा आमालाई थाहा छ नि त, मेरो आफन्तलाई, इभन म मेरो माइजूलाई समेत थाहा छ म कस्तो छु, म के छु। मलाई मेरो अरूले बाहिरी मान्छेले मेरो माइजूको मुखिन्जेल औँला उठाओस् त, मेरो माइजूले औँलो भाँचाइदिनुहुन्छ, किनकि माइजू थाहा छ नि त म कस्तो छु भन्ने कुरा त होइन। अब मेरो आफन्तलाई थाहा हुन्छ नि त म कस्तो छु भन्ने, म कस्तो टाइपको छु भन्ने कुरा। म यहाँ बसे पनि म दुनियाँसँग, दुनियाँ केटासँग बोल्ने बस्ने, म दुनियाँ केटाहरूसँग बोल्ने, हाँस्ने, खेल्ने, म त्यस्तो खालको ह्याबिटको मान्छे होइन। म दुनियाँ केटासँग च्याटिङ गर्ने मान्छे पनि म होइन। म स्योर कुरा भनिदिन्छु, म यहीँ भनिदिन्छु, मेरो मामा यहीँ हुन्छ, मेरो माइजू यहीँ हुन्छ, म दिनरात म यहीँ हुन्छु। इभन हामी भाइ बहिनीहरू हामी यहीँ सँगै हुन्छौँ। म कुनै केटासँग हेलो हाई पनि म गर्दिनँ। इभन म कतै गएर मेरो मोबाइल यहीँ हुन्छ कि, म यदि 2-3 दिन बस्न जान पऱ्यो भने मेरो मोबाइल यहीँ हुन्छ। सबै मेरो म्यासेज हुन्छ माइजूले गर्ने हो, मेरो फेसबुकको म्यासेज पनि माइजूले गर्ने हो, मेरो वाट्सएपमा आएको पनि माइजूले गर्ने हो। म त्यस्तो खालको मान्छे, म कुनै केटासँग रातभरि इङ गरेर बस्ने पनि बस्दिनँ, मेरो कुनै केटाहरूसँग म बोल्दा पनि बोल्दिनँ होइन। त्यस्तो हुने हो भने म यहाँ यति यति बेलसम्म यत्रो यत्रो काममा पनि म यति धेरै लगाम भएर बस्ने पनि थिइनँ होला होइन। म त्यस्तो खालको मान्छे होइन कि कतिखेर मेरो आफन्तहरूबाट टाढा जान पाए हुन्थ्यो, केटासँग बोल्न पाए हुन्थ्यो होइन भन्ने खालको मान्छे म होइन के। यस्तो भोभो फुर्ती नगर तिमी कस्तो हो भन्ने संसारलाई थाहा छ बहिनी, थाहा छ म कस्तो छु भन्ने कुरा संसारलाई थाहा छ बहिनी। के माया गर्नु पाप हो र बहिनी? यसको प्रश्नको उत्तर देऊ न बरु मलाई, हो र? ल भन त बहिनी, के माया गर्नु चाहिँ माया गर्नु पाप हो र? तिमीलाई पनि माया गर्छु मैले, तिमीले कमेन्ट गर्यौ भन्दैमा म तिमीसँग झगडा गर्दिनँ, थाहा छ हो किन भन न, के माया गर्नु पाप हो र? मायाले संसार टिक्दैन भन्छ नि, मायाले संसारै टिकेर कहाँ कहाँ के के भइसक्यो, बुझ्यौ नि? मान्छेलाई मान्छेको माया पाउन लागि कतिसम्म झुट बोल्नुपर्छ र कतिसम्म के अरे कतिसम्म चाहिँ होइन। मान्छेले मैले तिमीलाई ढाँटेर के हुन्छ र? मैले त भगवान्लाई त मैले मान्छेलाई ढाँटेर मैले केही पाउनु त होइन, भगवान्लाई त देख्नु भयो नि त, देख्नु भयो नि। हो माया गर्नु पाप हो र? हो र? के माया गर्नु पाप हो र दिदीबहिनीहरूलाई भन, तिमी आफूले भन न। संसारलाई थाहा छ म कस्तो छु भन्ने कुरा त। एउटा कुरो चाहिँ जे जस्तो गरे पनि मैले माया गरेँ, मैले भोग्नु कुरा भोगिसकेँ, तर अरू काम त गरेर हिँडेकी छैन नि त मैले त। कसैको पाठा फालेर हिँडेकी छैन, कसैले भुँडी बोकेर मैले काठमाडौँको बजार बजार घुमेकी छैन, दुनियाँ केटाहरूको पैसा खाएर मैले चाहिँ अड्डा अदालत गर्न परेको पनि छैन। छ ल एउटा कुरा प्रश्नको उत्तर दिनु त, मैले के गरेँ? संसारले तिनीहरूले के चिने त? मैले माया गर्नु चिने, मैले माया गरेँ, उहाँहरूले पनि माया गर्नुभयो होला होइन? माया गर्नु त कुनै ठुलो पाप त होइन नि त, होइन र? त्यो त राम्रै काममा चिनिए नि, मैले नराम्रो काममा चिनेको छु र भन्नु त? चिन्ने कि त छैन नि त। त्यस्तो हो क्या दिदीबहिनीहरू, बुझ्नुभयो? त्यही त, मैले कुनै दुनियाँ अरू अरू केटा मान्छेहरूसँग सुत्दै हिँडेको, सुतेर भुँडी बोकेर सुतेको, कोठा कोठामा फेला पारेको, अब जस्तै हुन्छ नि अरूको दुनियाँ केटाहरूको मैले पैसा खाएर बसेको, त्यस्तो रेकर्डलाई चाहिँ दुनियाँले चिन्ने हो। मैले त माया गरेँ सकियो, पास टु पास, त्यही पनि काठमाडौँ हुँदाखेरि। अब त मलाई केही छैन। के काममा चिन्ने बहिनी, के काममा चिनायो मलाई, ल भन त, भन न। हो दिदी, माया कस्तो मान्छे आत्महत्या गर्छ नि ठुलो कुरा। अनि मान्छे थाहा छैन मायामा कति धेरै मान्छेहरू आत्महत्या गर्नुहुन्छ, कति मान्छेहरू झुन्डेर मरेको देखिन्छ, कति कुरा कति मान्छेहरूले के के गरेको देखिन्छ। तिमीहरूले त मलाई त तिमीहरूले जस्तो कमेन्ट के जति अघि गर्नुभयो नि सिस्टरले, तपाईँहरूले त म मरेको देखाउनु भयो, तर म मर्दिनँ नि, म त्यति साह्रो हिम्मत हार्ने मान्छे होइन के, बुझ्नुभयो नि? जतिसुकै पहाडै यो पृथ्वी नै म माथि आएर ढल्के पनि मिना बानिया मर्दैन। अह, झन् तिमीहरूको लागि त म हाँसी हाँसी जित्दिन्छु, बुझ्यौ नि? तिमीहरूले मलाई जति नै पहाड भने नि, पहाड यहीँ आएर थिचे पनि मिना बानिया मर्दैन, बुझ्यौ नि? म त्यतिसम्म निर्दयी छैन कि मलाई समाज, मलाई मान्छेले यस्तो गर्यो भनेर म चाहिँ मेडिसन खाएर मर्ने मान्छे होइन के। झन् गरेर खान्छु, देखाएर खान्छु, बरु म भिखै मागेर खान्छु, तर म हाँसिएर खान्छु, बुझ्यौ नि? म दुःखी भएँ भनेर म कहिले पनि म तिमीहरू सामु आउँदिनँ के बहिनीहरू, त्यही भएर त्यस्तो कमेन्ट नगर ल। मेरो यहाँबाट मलाई बर्बाद हुन्छ फेरि, के भछ र? हो कि त भन् त भाइ, है ओइ सानो काजी भाइ भन्न, तैँले त देखेछस् नि, प्रत्यक्ष देखेछस् नि। के म केमा कम छु? ट्यालेन्ट छु, बोल्न म जान्छु, मान्छे रिझाएर खान सक्छु, म द्वादश गर्न जान्दिनँ, कसैको बारेमा विरुद्धमा बोल्दिनँ, म आफू म साइड लाउँछु, जो मान्छे मलाई मन पर्दैन त्यो मान्छेसँग म नबसिकन साइड लगाइदिन्छु त्यत्तिकै पनि, चाहे त्यसले मलाई 100वटा खोट लगायोस्, I don't care, त्यस्तो म।
इङ्ग्लिस त कडा आयो।